बिहानैको सबेर उठिसके पछाडि हामी खाजाभुजा खाइकन फेरि पनि उकालो लाग्यौँ। उकालो ठाडै उकालो, कतै तेठो कतै ठाडै, यस्तै यस्तै तरिकाले चलिरहेको छ। ल मेरो यसरी पनि उहाँले बोक्नु भएको छ है। फेरि झुकिकी भन्ठाने आज पनि भने बादलको भन्दा पनि माथि माथि आज जस्तो फिल भइरहेछ। टेन्टेटिभ हिजो मैले 3100 मिटरको हाइटमा भन्ने थियो भने 3100 मिटरबाट पनि अझै माथि दौडिरहेछौँ। हामी अहिले भेडीगोठबाट पनि माथि आइसकेका छौँ र यो सबै घाँसे मैदान भेडीगोठहरूको चरण चित्र रहेछ। हामी अहिले त्यो जस्तो देखाउँछौँ भने यो तल ठ्याक्कै बादल आयो अहिले त, यो बारपाक हो, यतापट्टि हामी लाप्राक छोड्यौँ। हे यो तल हामीले देखेको चाहिँ यो चाहिँ दरौदी भने यता सिमजुङ गाउँ, घ्याचु, चिसाङ हुँदै यो बच्चीको बिल्ड र यतापट्टि चाहिँ हामी यतापट्टि जाँदैछौँ। अहिले ठ्याक्कै कुरो आइहाल्यो है गाइजहरू। यतापट्टि चाहिँ कति साथीहरू अगाडि पुगिसक्नु भएको छ। यही यो चाहिँ यतापट्टि हामी जाँदैछौँ। यो चाहिँ
हेलो गाइज, हामी फाइनली पेम्जे डाँडामा आइपुगिसकेछ।
कालो कालो आँखा त
यो चाहिँ पेम्जे डाँडा अरे,
ल
खर्क खर्क डाँडा होइन खर्क।
खर्का, पेम्जे खर्का।
कस्तो दामी छ है यो पेम्जे है।
त्यति दामी छ। अब यति उकालो लागेपछि यति उकालो लाग्नुपर्छ ल, त्यसपछि के भन्ने ठाउँमा चाहिँ माथि
फाइनल्ली हामी पेम्जे खर्कमा आइसकेका छौँ। रमाइलो छ एउटा डाँडा। हामी फेरि पनि यो उकालो लाग्छौँ।
के अरे यो ठाउँको नाम?
यहाँ कति धेरै साथीहरू, 25 जनाको ग्रुप छ। त्यो 25 जनाको ग्रुप चाहिँ कोही अगाडि कोही पछाडि गर्ने क्रममा हाम्रो बिचको ग्रुप चाहिँ आइसकेका छ भने पछाडिको साथीहरू आउँदै हुनुहुन्छ। हेर्नु देखाउँछु त्यहाँ।
तिमीले त मैले मारिदिन्छु।
ल
हेर्नुहोस्
सुषमा, कस्तो लाग्यो तिमीलाई? ठिक छ?
एकदम के भनौँ के भनौँ के
त्यसको व्याख्या गर्न सकिएन है, सकिएन।
व्याख्या गर्नै सक्दैन म।
यस्तो दामी छ। ल ओके, ल ल बिन्दा के छ?
हेलो, एकदम गुड।
ठिक छ, गुड।
एकदम राइट। पेम्जे खर्क, पेम्जे खर्क।
पेम्जे खर्क बुवा चाहिँ हामीलाई सहयोगीको रूपमा आउनु भएको छ। विशेष गरेर तपाईँलाई धेरै धेरै धन्यवाद छ है।
धन्यवाद।
तल बस्यो अनि
निकालो छ क्या त्यहाँ।
ए तल गाउँको घर चाहिँ कहाँ हजुरको?
पर्वाको पर्वा
पर्वत हो? ए तल बालुवा, ए
बारबा बारबा
पर्वा पर्वा पर्वा।
बारपाक, ए बारपाक, बारपाकको बाबा है। ए हजुरको नाम के हो नि बाबा?
हामी त शिवराम शिवराम गैले र गुरुको लम्जनाको लम्जना यो र त्यहाँ छ नि, यहाँ छुरी त्यहाँ छ नि, तपाईँ सिम्जु कुरा हो।
शिवराम हजुरको नाम? ए शिवराम घले हो। कुन गुरुङ हजुर? लाम्साने हो? ए हामी त तल खैरेनीबाट हो।
फेरि उयो सिम्जु भनेर छ नि यहाँ।
सिमजुङ गुरुबा चाहिँ सिमजुङबाट हो।
हो, त्यो भनेर छ नि।
त अनि त भेट्यो, खुसी लाग्यो हजुरहरूलाई, तपाईँसँग भेट्न पाएर खुसी लाग्यो हामीलाई। ल बा आमा नमस्कार, दुःख नमान्नु है, मैले त हजुरको भिडियो बनाएको छु है। ल हस् हस् ल आमा र बाबा चाहिँ गोठमा बस्नु हुँदो रहेछ, 27-28 वर्ष यहीँ बस्नु भएको रहेछ।
पुग्यो।
यही कुरा बुझ्यौँ हामीले। पेम्जे खर्कमा झन्डै 70-80वटा चाहिँ भेडा र बाख्रा अनि गाईहरू पालेर बस्नु भएको रहेछ है। एउटा गाइदिनुहुन्छ तपाईँले, गीत गाइदिनु त।
अहो, यो बोरालाई सुसु सुसु पनि जान्दैन।
के भने?
जान्दैन?
जान्दैन जान्दैन।
गोठालाको यस्तै छ
हिँड्को सक्दैन हामी त।
जुनी, यस्तै छ जुनी, घाँस दाउरा हेर पनि नगरी नहुने,
दुःख छ यो कुरो, पल्ले पनि दुःख छ। ठिक हो यो कुरा।
श्रीमारी बन्सलको पछ्यौरी, हिरा जस्तो सरर छ तिम्रो मुहार, अब मैले बिर्सु कसरी है बा।
अरे।
हो, यो
यस्तो ल आमा र बाबालाई त कसरी बिर्सिनु कसरी। ल
कसो यो कसो पर्छ, यो आउँछ स्याहारी आउँछ मार्छ।
पेम्जे खर्कबाट फेरि पनि माथि लाग्यौँ। ल यात्रा हाम्रो यहाँबाट सुरु। ल केप्रे गुरुबा चाहिँ 70 वर्षको गुरुबा, 16 वर्षको भन्दा बलियो जुस लिएर दौडिनु भएको छ।
सिलिङ
ल ल हाम्रो सहयोगी बुवा हुनुहुन्छ यहाँ, साथीहरू पनि।
हाई यो बोक्ने भने
गहिरो छैन त्यो यो दिएको छ नि, यहाँ गहिरो छ यो।
हिजो त
यो पारीको के भन्छ बा? यो पारी हेर्नु त भेडीगोठ जस्तो छ नि त्यो पारीको नि।
त्यो पारी निम्रा भन्छ।
यो लिम्रा लिम्रा यहाँ गोल छ, यो गहिरो छ, यो दिएको छैन।
निम्रा हिम्रा है, त्यो पुरै गोठहरू छ है त्यहाँ पनि है। ओहो ठिक ठिक, ल ओके।
यो त होइन लप्राकीको।
यो नि बारबाकीको हो।
होइन लप्राको यो लप्राको यो।
बिचबिचमा पर्ने यी देउरालीहरूलाई पनि हामीले दर्शन गऱ्यौँ। दर्शनको साथसाथमा फुल चढाउँदै यो बाटो पनि हामी पारित गरेर पार गर्दै अगाडि बढिरहेका छौँ।
यता आउनु न यता।
यो
यहाँ देउरानी।
देउराली देउराली भन्ने थाहा नभएर देउराली भन्ने भयो।
पोका निकाल। आज ट्रेकको सेकेन्ड डे, बल्ल बल्ल उकालो कट्यो, अझै उकालो कति छ माथि पोखरी पुग्न अझै कति दिन लाग्ने हो, कसरी जाने हो,
कतिको सजिलो छ नानी हिँड्नलाई?
एकदमै गाह्रो,
आज बाइक
गाह्रो छ,
उकालो यस्तो ठाडो छ।
तर यो सबै साह्रो गाह्रो माथि गएर बिर्सन्छ कि है।
त्यहाँ कहिले पुगौँ बाखा।
अहिलेसम्म हिँडेको सबै बिर्सिसक्यो, अहिलेसम्म हिँडेको सबै
प्रतीक्षाको बाँध अब फुट्नेवाला छ।
हजुर,
बिर्सिसक्यो।
आज दिनभरि हिँड्छौँ अनि भोलि बिहान चाहिँ हामी पुग्छौँ होला जहाँसम्म लाग्छ।
आज अब कतिखेर पुगिन्छ बास बस्ने ठाउँमा थाहा नै छैन।
भोलि 12 बजे पुग्ने भन्छ।
ओके, यस्ता रमाइला दृश्यहरू पनि हामीले कैद गरेका छौँ। डढेलो खाइदिएछ ठ्याक्क। हामी यी रमाइलो दृश्यहरू चाहिँ कैद गर्दै कैद गर्दै अगाडि बढिरहेका छौँ, बढ्यौँ। यतापट्टिको बेल्ट छोडेर फेरि अर्को बेल्ट लाग्छौँ हामी। ठ्याक्क पारिपट्टि हिमाल देखेको छ, तर यो बादलले चाहिँ छेकेको भएर स्पष्ट रूपमा देखाउन सकेका छैनौँ। जहाँसम्म लाग्छ हामी भोलि र पर्सिसम्मको बसाइसम्म यहाँलाई राम्रै दृश्य देखाउन सक्छौँ। यति राम्रो चाहिँ घाँसे मैदान, तल घाँसे मैदान, पारी हिमाल अनि यो भेडी खर्क रमाइलो छ। आउनु होला हजुरहरू पनि। कहिलेकाहीँ अति प्यास पनि लाउने गर्ने रहेछ, कहिले कहिले फेरि पनि यसरी रमाइलो पनि भएको छ।
हामी त
भेडीकोटबाट आयो कि
यो माथिबाट हिमालबाट हामी धुप टिप्न गएको।
धुप टिप्न गएको?
ए धुप टिपेर आउनु भयो?
हजुर हजुर, आज 2-3 दिन भयो।
कति दिन लाग्यो त? 3 दिन भयो।
हजुर, आज साँझतिर घर पुग्छ होला सायद।
बारपाक
हजुर, बारपाक।
ए बारपाको हजुरको घर चाहिँ?
हजुर हजुर हजुर
ए
आज बारपाक चाहिँ पुग्ने।
हजुर ल त है,
ल हजुरहरू त है आमामा। अनि कति दिन लाउनु भयो तपाईँहरूले माथि आउँदो ओहोरदोहोर?
त्यही 3 दिन, आज 3 दिन।
तिन दिनमा?
हजुर हजुर।
ओहो ल मान्नुपर्छ तपाईँहरू चाहिँ। ल हस्।
धुप त कहाँ चाहिँ टिप्ने? ल हिमाल त देखेन नि त।
यो माथि बौद्ध हिमाल जस्तो देखिन्छ ठ्याक्कै हेर्दाखेरिमा। यो बौद्ध हिमाल हो कि?
बौद्ध हिमाल।
यो बौद्ध हिमाल हो।
ए
कुन हो? मनास्लु हो? ल सरी, त्यो मनास्लु या बौद्ध हिमाल के भनेको छ? जहाँसम्म चाहिँ मनास्लु नै भन्न लाग्छ। ल हामी चाहिँ यो हिमाल आइसकेका, हिमाल देख्यौँ हामीले यहाँ आएर चाहिँ अलिक नजिकबाट देख्ने यहाँले।
हामीले बौद्ध हिमाल भन्ने, अरूले मनासलु भन्नुहोस्। आफ्नो आफ्नो उही।
बेला बेलामा यस्ता पार्टी पौवा पनि बाटोमा भेटिएका छन् भन्ने हामी यहाँ रेस्ट गर्ने रेस्ट गर्दै अगाडि बढ्छौँ।
यो कुन ठाउँ भयो थाहा छ होला भाइ?
फेरि
यो ठाउँको नाम
खै थाहा भएन, यो ठाउँको नाम थाहा भएन।
आराम भन्छ।
थाहा भएन है, यहाँ आउने साथीहरू सबैजना नौलो सोधे प्रायः जसो।
यो यसो भन्नु न, त्यो के अरे पेम्चे खर्कादेखि अगाडि
विश्राम स्थल
अर्को नयाँ ठिक ठिक
विश्राम स्थल।
पेम्चे खर्कको विश्राम।
पेम्जे खर्कदेखि अर्को नयाँ धर्मशाला क्रस गऱ्यौँ हामीले। यो बाटो यसरी हुँदै जान्छौँ। बाटो माथि यस्तो रमाइलो ठाउँहरू छ। यो तल देखेको चाहिँ एउटा ढुङ्गा छ, त्यो ठुलो ढुङ्गा जसको चाहिँ जरा गढेको छैन र माथि टोक्रोको बसेको छ। 72को त्यति ठुलो भूकम्प आउँदा पनि ढलेन, एउटा सत भएको ठाउँ जस्तो मान्दछौँ हामी। र यो बेल्ट पनि घाँसी मैदान हो। यी विभिन्न किसिमका रङ्गी जङ्गी फुलहरूको बगैँचा घाँसी मैदानबाट हामी पार गर्दै पार गर्दै अगाडि बढ्यौँ। भर्न आएका यी तीर्थालुसँग पनि मेरो भेट भयो। यस्ता भेडीगोठहरू चाहिँ पार गर्दै गर्दै हामी अगाडि बढेका छौँ। यी कहाँ कस्ता कहाँ कतै चाहिँ कस्ता कस्ता फुलहरू फेला पारेका छौँ। अझै पनि हामी माथि पुगेका छैनौँ। माथि यो त अझै तल बेसी नै हो। कस्तो दामी छ है माथिको सिन। यो स्विजरल्यान्डभन्दा पनि कम छैन क्या। यहाँ टक्क यतापट्टि
हामी धेरै पुग्यो।
त्यो हिमालमा हिउँ चाहिँ देखाएको छैन, तर सबै हिमाल हुन्। अनि त्योभन्दा तल्लो फेदमा पुग्छौँ होला हामी। कस्तो दामी छ, राम्रो छ। बाटो पर्ने मनमोहक दृश्यहरू तपाईँहरूलाई देखाएको छु। दामी छ, दामी छ। कस्तो दामी घाँसी मैदान। हाम्रो साथी तल पुग्नु भएको ठिक छ।
सुन्दर ठाउँमा आउनुहोला सबैजना। म जस्तो माइन्ड डाइभर्टहरू फ्रेस हुन्छ। धन्यवाद।
हिँड्नलाई केही कठिन भए पनि, यात्रा कठिन भए तापनि यी मनमोहक दृश्यहरू तपाईँहरू समक्ष मैले प्रस्तुत गर्ने मौका पाएको छु। म विशेष त खुसी नै छु। टाढा छ यहाँबाट, धेरै टाढा। बिहानको 7 बजीबाट लगभग लगभग अहिले 10 बज्न लागिसकेको छ। हामी यो रमाइलो ठाउँमा आइसकेका छौँ र बाटोमा पर्ने यी मनमोहक दृश्यहरू कैद गर्दै अगाडि बढिरहेको छु म भने। हेर्दै गरेर जानु होला है त। भन्दैछन् विनिता, भन्दैछन् यो चाहिँ भैँसी खर्क अरे,
हेलो नमस्ते, यो चाहिँ भैँसी खर्का हो, नाम थाहा छैन त्यसो।
बिचरालाई पनि थाहा छैन। यो कुन ढुसी अरे दाइ?
ठुलो वाला ढुसी, ठुलो ठुलो
ठुल्ली, ठुलो ठुलो ढुसी। तपाईँ चाहिँ कहाँबाट? बाह्रबाट आउनुभयो है। यता दिदीबहिनीहरू पनि खाजा खाँदै हुनुहुन्छ। हजुर नमस्कार हजुर, नमस्ते नमस्ते। ल माथि हजुर, माथि जाने हो? ल ल ल, सँगसँगै जाने त्यसो भने।
म भोक लाग्यो।
यसको नाम चाहिँ के अरे ढुसी खर्का रे। भीमु मामा नेता,
नेता
भीमु मामाले पढ्याङ हान्छ नि।
ल बाला पनि नमस्कार।
नमस्कार नमस्कार। ल अब के अरे हिउँसे खर्क आइपुग्यो हामी। सिमजोङबाट, खैरेनीबाट, लमजुङबाट गरेर सबै मिलेर हामी एउटा गुरु भएर 25 जना गुरु हिउँसे खर्क आइपुग्यौँ हामी। आज हामी नारद पोखरी पुग्ने विचार छ, नपुगेमा हामी रुबिन नालातिर बस्छ होला।
ओके,
यति भन्दै मेरो दुई शब्द यहीँ पुगाउनु।
दुई शब्द यहाँ अन्त्य गऱ्यो, अन्त्य गऱ्यो बिन्दालाई मेरो बिन्दा के भन्न देखाउने त हो नि।
हुन्छ।
ए भन त जाने रहेछ नानीहरू, भन्नुहोस् न। औ ए डराउने कुरा हो र भोलि।
किन डरा, किन डरा? म छु त, म पाल्छु,
ए पाल्टु नभन्नु, म त 47 लाख बोकेर एउटा बुढाको के जेल जानु छ र हामी?
म पाल्छु, म पाल्छु।
अहिले त कहाँ अर्को बुढी बिहा गर्न सरकारले दिइसक्यो त, फेरि अर्को बुढी बिहा गर्नु कि
के हुन्छ त?
दिया दियो अझै खोले होइन, खोले निडै भएन।
म एउटा मात्रै, म एउटा मात्रै, म भगाइदिन्छु आजै।
सुषमा
जाने। किन रिसा र?
अर्का त उहाँ भगवान्को सेवा गर्नु गएको छ, हामी त बाहिर हिँडिरहने।
किन रिसा? किन रिसा र? ए परान
जाने हो त? ल ठिक छ र।
अब म नै हाल्दैन भ्यू मामाले।
त्यसो भने मेरो
म त पछि पछि
हुन्छ त्यो।
यही झोला यो बाबुलाई चाहिँ पागल बनाइदिने है।
धन्यवाद।
पछाडि जानु अब, सर्ट पछाडि जानु। हेलो गाइजहरू, हाई गर्दैछु।
Hi hello.
मेरो सोल्टी।
एउटा चाहिँ साजन हो क्या। मेरो नाम नि फेरि।